एउटा चाहिँ हाम्रो अध्यादेशबारे भन्ने विषयवस्तु थियो। अध्यादेशमा चाहिँ अध्यादेशको जो प्रक्रिया छ, यो प्रक्रिया चाहिँ लोकतन्त्रलाई अझ सबलीकरण गर्ने अनि त्यसपछि त्यसका विषयवस्तुलाई केन्द्रित गर्ने गरेर आएन। यो प्रक्रिया नै बेठिक छ। किनभने अहिलेको सरकारले एउटा त छ छवटा चाहिँ अध्यादेश ल्याएको छ, 31वटा चाहिँ कानुनमा के अरे चाहिँ फेरबदल गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने गरेर ल्याएको छ। यति धेरै यति थोरै समयमा त्यो आवश्यकता थिएन। एउटा यो विषयवस्तु छ। अर्को सँगसँगै एउटा चाहिँ सरकारले अहिले जसरी छिटोभन्दा छिटो जनतालाई चाहिँ डेलिभरी दिनको लागि अध्यादेश ल्याएको हो भनेर भन्ने कुरा चाहिँ सरकारले ल्याएको पहिले नै ल्याएको जो विधेयक छ, जो समितिमा छलफलमा बसिरहेछ, त्यो समितिमा भएको छलफलमा त्यहाँबाट लैजाँदा पो छिटो हुन्थ्यो त झन्। त्यो कुरालाई छोडेर अब फेरि त्यसलाई फिर्ता नै पनि नलिइकन त्यही दिन चाहिँ अध्यादेश जारी गरिसकेपछि मात्रै फिर्ताको चिठी लेखेर लिएर गएको छ। यो सरकारको छिटो गर्न खोजेको भन्ने भनाइलाई त्यो गतिविधिले, त्यो तथ्यले के गर्छ भने आफै खण्डित गर्छ। यसो कारणले यो अहिले छवटा विधेयकमा के अरे अध्यादेशमा जसरी विषयवस्तु ल्याएको छ, यो प्रक्रियागत हिसाबले नै यो एकदम बेठिक छ। यस कारणले हामीले यसलाई अस्वीकार गर्नुपर्छ र अस्वीकारको चाहिँ सूचना हामीले दिनुपर्छ भन्ने एउटा विषयवस्तु भएको छ। यसको सँगसँगै अर्को दोस्रो विषयवस्तु चाहिँ अहिले जनताले जसरी सदनबाट, जनताले जसरी चाहिँ सरकारबाट चाहना राखेका छन्, डेलिभरीको मूल्य वृद्धि भइरहेको छ। अनि त्यसपछि सरकारले आफू बन्दाखेरि जे जे कुरा भन्यो ती सबै विषयवस्तुहरू चाहिँ जो लागू भइरहेका छैनन्, जनजीविकाका सवालहरू जो पछाडि परेका छन् ती सबैलाई पनि केन्द्रित गरेर अब सशक्त ढङ्गले आफ्नो विषयवस्तु उठाउनुपर्छ भन्ने निर्णय भएको छ। सदनलाई सशक्त ढङ्गले आफ्नो विषयवस्तुहरू चाहिँ प्रस्तुत गर्ने भनेर चाहिँ निर्णय गरेर हामी अगाडि बढेका छौँ।